पोखरा युनिभर्सिटीको स्कलरसिपको इन्ट्रान्स एक्जाम दिएका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। इन्ट्रान्स एक्जाम दिने विद्यार्थीहरूको रिजल्ट आइसकेको छ। धेरै विद्यार्थीहरूले रिजल्ट चेक गरिसकेको छ होला र जो विद्यार्थीहरूले अझै पनि रिजल्ट चेक गरेको छैनौ भने scholarship.pu.edu.npमा गएर आफ्नो रिजल्ट चाहिँ नोटिसमा यहाँ डिफ्रेन्ट फ्याकल्टिजहरूको रिजल्ट एभाइलेबल छ। आफ्नो कुन फ्याकल्टी हो, त्यही अनुसार चाहिँ रिजल्ट चेक गर्न सकिन्छ। र एकदमै इम्पोर्टेन्ट नोटिस भनेको जो विद्यार्थीहरूले इन्ट्रान्स एक्जामको फर्म भर्दै गर्दाखेरि कक्षा 12 वा अरू कुनै सोसरह उत्तीर्ण भएका विद्यार्थीहरूले यदि मार्कसिट र क्यारेक्टर सर्टिफिकेट चाहिँ अपडेट गरेको थिएनौ भने, फर्म भर्दाखेरि चाहिँ एडमिट कार्ड राखेर फर्म भरिएको थियो अथवा चाहिँ रिजल्ट स्ट्याटसमा पेन्डिङ राखेर फर्म भरिएको थियो भने त्यसलाई चाहिँ 2083 साउन 20 गतेभित्र चाहिँ आफ्नो मार्कसिट अथवा ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ अनिवार्य रूपमा अपडेट गरेको हुनुपर्नेछ। अन्यथा विद्यार्थीहरूको जुन स्कलरसिपको चाहिँ मेरिट लिस्ट युनिभर्सिटीले निकाल्छ, त्यसमा चाहिँ नाम आउँदैन, यदि चाहिँ डकुमेन्ट अपलोड गरेको छैन भने। र डकुमेन्ट अपलोड गर्नको लागि चाहिँ पोखरा युनिभर्सिटीको जुन विद्यार्थीहरूको आफ्नो प्रोफाइल छ, त्यसमा चाहिँ इमेल एड्रेस र पासवर्ड लगइन गर्ने र ड्यासबोर्डमा देखिने प्रोफाइल सेटिङमा गएर त्यहाँ इन्टरमिडिएट एजुकेसन इन्फर्मेसन भन्नेमा रिजल्ट स्ट्याटस चाहिँ पेन्डिङबाट पब्लिस्डमा कन्भर्ट गरेर, चेन्ज गरेर चाहिँ डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ।